हामी लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिज्मको बारेमा कुरा गर्नेछौँ। खासमा लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिज्म भनेको डिक्रिज लिबिडो, सेक्स डिजायरहरू छ जुन चाहिँ घट्दै जाने, भोक चाहिँ नलाग्ने। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। नमस्ते। आजको यो श्रृङ्खलामा हामी लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिज्मको बारेमा कुरा गर्नेछौँ। कमन लक्षणहरू के छन्, अनकमन के छन्, सम्भवतः तपाईँहरूले सबैले जुन यसको क्लासिक सिम्टम भन्छौँ नि, क्लासिक जुन लक्षण छ सबैले सुन्नुभएको छ। तर आजको यो भिडियो चाहिँ नछुटाउनु होला। यसमा चाहिँ एकदमै अनकमन, असामान्य, तपाईँहरूले कहिले पनि नसुनेको असामान्य लक्षणको बारेमा पनि म कुरा गर्नेछु। यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। Please do subscribe my channel. धेरैजसो व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्डमा समस्या भयो, त्यही भएर मलाई थाइरोइड रोग लाग्यो। पहिला हामी बुझौँ थाइरोइड भनेको के हो। थाइरोइड भनेको एउटा पुतली आकारको ग्रन्थि छ जुन हाम्रो घाँटीमा छ र थाइरोइड ग्ल्यान्डले के गर्छ भन्दाखेरि हाम्रो शरीरको सम्पूर्ण मेटाबोलिक रेट छ र मेटाबोलिजम छ त्यसलाई चाहिँ नियमन गर्ने गर्छ। साथमा त्यसको विकासमा पनि यसको ठुलो भूमिका हुन्छ। थाइरोइड ग्ल्यान्डले बनाउने जुन हर्मोन छ T3 अर्थात् ट्राइआइडोथाइरोक्सिन र T4 भनेको थाइरोक्सिन, यो हर्मोनहरूले मेटाबोलिजम सँगैसँगै मसलमा पनि, मसल जोगाउन पनि काम गर्छ। डाइजेस्टिभ सिस्टम जुन हाम्रो पाचन प्रणाली छ त्यसमा पनि यसको ठुलो भूमिका हुन्छ र साथै हाम्रो मस्तिष्क विकासमा पनि थाइरोइड ग्ल्यान्डको चाहिँ ठुलो भूमिका हुने रहेछ। अघि मैले भने अधिकांश व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि मेरो थाइरोइडमा समस्या भयो त्यही भएर मलाई थाइरोइड भयो। खासमा लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिज्म भनेको एउटा अटो इम्युन कन्डिसन हो। अटो इम्युन कन्डिसन भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको शरीरमा जुन इम्युन सिस्टम छ, हाम्रो शरीरमा जुन रोगसँग लड्ने हाम्रो इम्युनिटी जुन सिस्टम छ त्यसले आफ्नै शरीरको एगेन्स्टमा एन्टिबडी बनाउने हो। र खासमा अटो इम्युन कन्डिसनमा विशेष गरेर थाइरोइडमा के हुन्छ भन्दाखेरि ओभर रियाक्टिभ अथवा हाइपर एक्टिभ इम्युन सिस्टम हुन्छ जसले चाहिँ थाइरोइड ग्ल्यान्डलाई विशेष गरेर सेलहरूलाई चाहिँ अट्याक गर्छ। भन्नुको मतलब यो थाइरोइडमा समस्या भएर थाइरोइड भएको होइन, तपाईँको इम्युन सिस्टममा समस्या भएर आफ्नै शरीरलाई चिन्न नसकेर आफ्नै शरीरलाई चाहिँ अट्याक गरे हो। र आज तपाईँहरू अधिकांश व्यक्तिहरूले थाइरोइडको सिम्टम थाहा छ होला, लक्षण थाहा छ होला, तर आजको यो एपिसोड चाहिँ नबिर्सिनु होला। यो एपिसोडमा हामी एकदम क्लासिक हाइपोथाइरोइडिज्मको लक्षणको बारेमा पनि कुरा गर्नेछु र केही चाहिँ एकदमै अनकमन, सम्भवतः तपाईँहरूले आजभन्दा पहिला नसुनेको पनि हुनसक्छ। त्यही भएर पहिलो हामी कुरा गरौँ एकदमै सामान्य जुन लक्षणहरू छन् थाइरोइडका त्यसको बारेमा। एक नम्बरमा के हुन्छ भन्दाखेरि थाइरोइड भएको व्यक्तिहरू अत्यधिक मात्रामा थाक्ने, एकदमै थाक्ने, थकित हुने क्या, एकदमै चाँडो चाहिँ थाक्ने। दोस्रो नम्बरमा छाला जुन छ, स्किन छ, एकदमै ड्राई हुँदै जाने, तपाईँको छाला चाहिँ फुस्रो हुने अथवा सुक्खा हुने, त्यो पनि थाइरोइडको एउटा लक्षण हो। त्यसै गरी छाला चाहिँ के हुन्छ भन्दाखेरि पेल हुन्छ, हल्का टिन्ट येल्लो भन्छ कि बेसार भन्दा एकदम लाइट बेसार टाइपको तपाईँको छाला हुँदै जाने। अर्को क्लासिकल सिम्टम्स भनौँ भनेको एकदमै उसलाई जाडो हुने, जहिले पनि जाडो चाहिँ भइरहने, त्यसपछि कन्स्टिपेसन हुने, दिशामा भनौँ न उसलाई चाहिँ कब्जियतको समस्या बढी हुने, नङहरू के हुन्छ एकदमै चाँडो बाँच्ने, कपालहरू झर्दै जाने। अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि महिलाहरूमा चाहिँ डिस्मेनोरिया अर्थात् पिरियड हुने बेलामा दुख्ने अथवा अलिकति पिरियड्सहरू इरेगुलर चाहिँ हुने, यो भनेको थाइरोइडको एकदमै क्लासिकल सिम्टम्सहरू हो। सम्भवतः तपाईँहरू सबैले सुन्नुभएको छ। अर्को भनेको अनएक्सप्लेन्ड वेट गेन, भोक चाहिँ नलाग्ने तर वजन चाहिँ बढ्दै जाने, यो भनेको यी सबै लक्षणहरू भनेको हाइपोथाइरोइडिज्म अथवा लो थाइरोइडको चाहिँ एकदमै क्लासिकल सिम्टम्सहरू हो। अब आज म तपाईँहरूलाई विशेष रूपमा यो श्रृङ्खलामा कुरा गर्नेछु अनकमन सिम्टम्सहरू। सम्भवतः आजभन्दा पहिला तपाईँहरूले सुन्नुभएको छैन होला, नसुनेको हुनसक्छ। अनकमनमा चाहिँ एक नम्बरमा के हुन्छ, इन्फर्टिलिटी, अर्थात् तपाईँले ट्राई गर्दा गर्दा पनि सन्तान जन्माउन नसक्ने अथवा कन्सिभ गर्न नसक्नु। त्यसै गरी ब्रेस्ट पेनहरू हुन्छ, छुँदाखेरि एकदमै धेरै दुख्ने हुन्छ, त्यो एउटा मुख्य कारण चाहिँ हाइपोथाइरोइडिज्म अर्थात् लो थाइरोइड हुनसक्छ। त्यसै अर्को भन्छ रेस्टलेस लेग सिन्ड्रोम, अर्थात् के हुन्छ भन्दाखेरि एक ठाउँमा बस्नै नसक्ने, त्यसलाई चाहिँ भन्छौँ हामी एकदमै हिँडेको हिँडै चलेको चलै रेस्टलेस, विशेष गरेर खुट्टामा समस्या हुन्छ, यसलाई भन्छ रेस्टलेस लेग सिन्ड्रोम। अर्को भनेको मोटिभेसन, केही गर्न जागर नचल्ने, एकदमै भनौँ न जीवनसँग नै हार खाएको, हरेस खाएको, हतेस खाएको व्यक्तिहरू, एउटा मुख्य कारण चाहिँ तपाईँको लो थाइरोइड हुनसक्छ। अर्को भनेको तपाईँ मोटो हुनुहुन्न, तर पनि तपाईँ चाहिँ चाहिने भन्दा बढी घुरिराख्नु भएको छ, स्लिप एप्नियाहरू भइरहेछ भने एउटा कारण चाहिँ तपाईँ के हुनसक्छ भन्दाखेरि थाइरोइड चाहिँ हुनसक्छ। अर्को भनेको अनएक्सप्लेन्ड स्वेलिङहरू, हात खुट्टा मात्र होइन कि सबै शरीर नै सुन्निनु, त्यो एउटा मुख्य कारण चाहिँ तपाईँको लो थाइरोइड अथवा हाइपोथाइरोइडिजम हुनसक्छ। अर्को भनेको डिक्रिज लिबिडो, सेक्स डिजायरहरू चाहिँ जुन चाहिँ घट्दै जाने, भोक चाहिँ नलाग्ने, त्यसपछि रक्त अल्पता अर्थात् एनिमिया हुनु, पिसाबमा प्रोटिनहरू देखा पर्नु, ब्लड टेस्ट गर्दाखेरि CRP, C reactive protein high हुनु, ट्राइग्लिसराइडहरू बढ्नु, यो पनि एउटा के हुनसक्छ भन्दाखेरि लो थाइरोइडको लक्षणहरू चाहिँ हुनसक्छ। I hope तपाईँहरूले आज थाइरोइड चाहिँ बुझ्नुभयो होला, थाइरोइड भनेको के हो, थाइरोइडले गर्ने कामहरू बुझ्नुभयो होला, कमन सिम्टम्स जुन छन् त्यो पनि बुझ्नुभयो होला, क्लासिकल सिम्टम्सहरू र अर्को भनेको अनकमन कुराहरू। आजको लागि थाइरोइडमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। For more medical videos, please subscribe my channel.